स्थानिय तह संस्थागत स्वमूल्याङ्कनमा कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका देशभरमा उत्कृष्ट 10मा पर्न सफल भएको छ। देशभर 753 स्थानिय तह रहेकोमा बाणगंगा नगरपालिका उत्कृष्ट 10 भित्र पर्न सफल भएको हो। बाणगंगा नगरपालिकाले 89.75% अङ्क ल्याउँदै कपिलवस्तु जिल्लामा प्रथम, लुम्बिनी प्रदेशमा चौथो र देशभरमै आठौं स्थानमा आएको छ। संघीय मामिला तथा प्रशासन मन्त्रालयले जारी गरेको स्थानिय तह संस्थागत स्वमूल्याङ्कनमा लिजामा बाणगंगा नगरपालिका देशभरमा उत्कृष्ट 10 भित्र पर्न सफल भएको हो। निर्धारित समयमै वार्षिक बजेट तर्जुमा कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कन र भुक्तानी गरेकाले स्वमूल्याङ्कनमा उत्कृष्ट बन्न सफल भएको नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले बताउनुभयो। उहाँले यो उपलब्धि समग्र बाणगंगावासीको भएको बताउनुभयो। उहाँले शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, सामाजिक सुरक्षा र सुशासनलाई प्राथमिकतामा राखेर अघि बढ्दा बाणगंगाले यो उपलब्धि हासिल गरेको बताउँदै भन्नुभयो।
लगायत जनप्रतिनिधिहरू, यसका प्रमुख प्रशासकीय अधिकृत, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी छात्रहरू, साथीहरू र यसमा चाहिँ हाम्रा सम्पूर्ण यसलाई बेला बेलामा गर्ने हाम्रो नगरवासी सबैको सचेत गर्ने, खबरदारी गर्ने, त्यसमा काममा चाहिँ झझक्याउने, सबै काममा हामी सबैको सबैतिरबाट नमिलिकन त त्यति नम्बर आउँदै आउँदैन। सबैतिरबाट हाम्रो नगरवासीहरू, कर्मचारी साथीहरू, जनप्रतिनिधिहरू, राजनीतिक दल, पत्रकार साथीहरू जसले बेला बेलामा नयाँ कुराहरू आउँदाखेरि हामीलाई इन्फर्मेसन दिनुहुन्छ, यी सबै कुराहरूले गर्दा चाहिँ हामी चाहिँ यो स्थितिमा पुगेका हौँ। एउटा भिजन योजनाको रूपमा हामीले तिन चारवटा कुरालाई प्राथमिकताका साथ अगाडि बढाएका छौँ। एउटा हाम्रो कृषि सङ्कलन उपज केन्द्र हाम्रो निर्माणाधीन, त्यसलाई सम्पन्न गरेर यहाँका कृषि उपजहरू, उत्पादित कृषि उपजहरू हाम्रो भण्डारण शीत भण्डारमा राखेर त्यसलाई सुरक्षित राखेर एउटा मौसम गर्ने, त्यसको चाहिँ हामी निर्माणाधीन छौँ। एउटा बस पार्क हाम्रो चाहिँ अब बढ्दो सहरीकरणले हाम्रा सवारी साधनहरू बाटोमा जताततै रहने, त्यसले दुर्घटना लगायतको यहाँ नगरपालिका सौन्दर्यकरण बिगारेर हामी बस पार्कको निर्माणको अगाडि बढाएका छौँ। एउटा फोहोर मैला प्रशोधन केन्द्र चाहिँ निर्माण गरेका छौँ। यी जग्गा प्राप्तिका कारणले यो काम हामी गर्न सकिरहेका छैनौँ। हामीले यो कुरा हामी मन्त्रालयसम्म हामी जग्गा प्राप्तिका प्रोसेसहरूमा छौँ र जग्गा प्राप्ति हुन साथ यी कामहरू हामी पुरा गरिहाल्छौँ र यसले चाहिँ बाणगंगालाई छुट्टै एउटा उचाइमा पुर्याउँछ।
यस्तै उपप्रमुख रिता कुमारी चौधरीले नगरपालिकाको यो उपलब्धिले नगरवासीलाई गर्वको अनुभूति गराएको बताउँदै स्थानीय विकास, पारदर्शी प्रशासन र प्रभावकारी सेवाप्रतिको प्रतिबद्धताले बाणगंगालाई अबको दिनमा अझ उच्च स्तरमा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। बाणगंगालाई उत्कृष्ट 10मा ल्याउन नगरपालिकाको सम्पूर्ण टिमले निरन्तर मेहनत गरेको बताउँदै प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले सुशासन, पारदर्शिता र सेवाको प्रभावकारितामा अझ सुधार गर्दै लैजाने बताउनुभयो। उहाँले यो उपलब्धि कर्मचारी, जनप्रतिनिधि र नगरवासी सबैको संयुक्त प्रयासको नतिजा रहेको औल्याउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हरेक वर्ष 9वटा क्षेत्रको कार्य सम्पादन मूल्याङ्कन गर्दै आएको छ। बाणगंगा नगरपालिकाले शासकीय प्रबन्धमा 9 अङ्क, संगठन तथा प्रशासनमा 7.50 अङ्क, वार्षिक बजेट तथा योजना व्यवस्थापनमा 7.50 अङ्क ल्याउन सफल भएको छ भने वित्तीय तथा आर्थिक व्यवस्थापनतर्फ 10.50, सार्वजनिक सेवा प्रवाहतर्फ 14, न्यायिक कार्य सम्पादनतर्फ 7, भौतिक पूर्वाधारतर्फ 11.25, सामाजिक समावेशीकरणतर्फ 10, वातावरण तथा विपद व्यवस्थापनमा 7.50 र सहकार्य र समन्वयमा 5.50 अङ्क प्राप्त गरेको छ। यसरी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हरेक वर्ष कार्य सम्पादन मूल्याङ्कन गर्दै आएको छ।